ल दर्शन नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ दिपु भ्लग्समा। अनि धेरै दिनपछि आइयो अनि आज चाहिँ स्पेसल दिन हाम्रो विजय दशमी। विजय दशमीको एकदम धेरै धेरै शुभकामना सबैजनालाई। दिदी बहिनी अङ्कल आन्टी मेरो दाजुभाइ साथीहरू सबैलाई एकदम ह्याप्पी दसैँ, दसैँको धेरै धेरै एकदम शुभकामना। अनि अहिले चाहिँ म काइलुमाको घरमा छु। अनि उहाँहरू त निस्किँदै भइसिन्छ, अनि म चाहिँ निस्केर यता आइसकेको थिएँ। अनि माइलो बुवाहरू निस्किनु भइन्छ। अनि यहाँ म काइलुमाको घरमा छु। धेरै दिनपछि भ्लग गराएको, के गराम के गराम के गराम के गराम भयो। अनि माइलो बुवाहरू आइसक्यो, हामी चाहिँ गाडीमा जान लाग्यो। आज चाहिँ हाम्रो बुवाहरू युकेबाट आइसकेको थियो कि, अनि त्यही भएर दसैँ मनाउने भनेर उतै पोखरै मनाउने भनेरको लागि चाहिँ पोखरा जाँदैछौँ। त्यही हो, मलाई के बोलौँ के बोलौँ भएछ। त्यही फेरि पनि एकदम शुभकामना दसैँको, राम्रो खुसीसँग मनाउनु होला। अनि कतै पनि टाढा नहिँड्स्यो, दसैँमा दशा लाउला। त्यही नै हो। अब म सिधै अब कता हुन्छ, बिच बाटोतिर अथवा सिधै उता पोखरा हाम्रो ठुलबुवाको घर दाजुको घर पुगेर भेट्छु। त्यही नै हो। अब हामी गाडी आइसकेको छ। ल के के बोले के के बोले, एक 1.5 मिनट बोलेछु। अब सिधै म उता पोखरा पुगेपछि भेट्छु है त। त्यही हो, मलाई नर्भस छु आज म, धेरै दिनपछि भ्लग गरेको नि त, त्यही भएर। अनि मेरो आउटफिट चेक, कुर्ता लगाएको, यो कुर्ता मेरो व्रतमा किनेको, अनि त्यही लगाइदिएको कि बुवाले ला भनेर, बुवा मुवा सबैले ला भनेर। त्यही अब म सिधै उता पुगेर भेट्छु है त। ल यसले बन्द गरिदिउँ ल, अब सिधै उहाँ गएर भेटौँला। ल अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। अनि अहिले चाहिँ हामी त्यो तलुङबाट आइसकेको छौँ, ट्र्याक गोगन स्कुलको अगाडि। अनि आज चाहिँ अरू बेला चाहिँ मैले सबै साथीहरू को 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 देखाइरहेको हुन्थेँ नि त भ्लगमा। आज चाहिँ म मेरो सबै होल फ्यामिलीलाई देखाउन गइरहेको छु। अनि हाम्रो अगाडि हुनुहुन्छ हाम्रो माइलो बुवा, माइलो बुवा हाई भन्दैछु हाई। अनि हाम्रो यहाँ हुनुहुन्छ अङ्कल अनि ठुलो सिस्टर गरेको, अनि हाम्रो बुवा मुवा, हाम्रो काइलु मुवा, काइलु बुवा, दिजु दिजु, अनि सफलता दिजु, सफल भाइ, अनि माइलो मुवा, माइलो मुवा हेलो। अनि हाम्रो फ्यामिली आजको हाम्रो होल फ्यामिली, अनि आज चाहिँ हाम्रो होल फ्यामिली देखाएर आइरहेछ। अनि म धेरै दिनपछि भ्लग गरेको नि त, अनि हल्का नर्भस छु, अनि फ्यामिलीहरूको अगाडि नर्भस छु कि त्यही हो। म चाहिँ सफल भाइको काखमा बसिरहेको छु। गाह्रो भयो भाइ? अहिले चाहिँ हामी गफ गर्दा गर्दा माथिल्लो आइसकेको छौँ। अब कति के के हुन्छ सिनेमेटिक हाल्छु, अब एकछिन सिनेमेटिक हेर्नु होला। अब एकछिनमा भेटौँ है। अब कता के के हुन्छ अनि एकछिनमा भेट्ने हो।
एउटा मात्रै लिनु हो, दुईटा खा अनि एउटा लिएर जाने हो।
अहिले चाहिँ हामी माथि घर, दाजुको घर के ठुलबाको घर आएर पनि टिका सिका लाएर पनि मैले त भुजा पनि खाइदिइसकेँ। अनि मैले के अघि नै के सोचेको थिएँ भने चाहिँ घरबाट गएर चाहिँ चढेको सढेको गर्छु अनि यहाँ आएको गर्छु भनेको थिएँ। यहाँ आएपछि त डेन्जरै होपलेस भयो कि म नर्भस, डेन्जर नर्भस भएँ। अनि साथीहरूसँग त ढुक्क बनाइदिन्छु भ्लग, तर सबै यहाँ होल फ्यामिली छ नि त, ए सबैजना हुनुहुन्छ। अनि अलिकति नर्भस भयो, लाज पनि लाग्यो। अनि त्यही भएर अलिकति अघि नै गराइनँ। अनि अघि नैको भिडियोहरू चाहिँ गराएको छु, सिनेमेटिक टाइपको फोटोहरू चाहिँ खिचेको छु सिनेमेटिकहरू। अनि सिनेमेटिकहरूमा हामी दिजुले नै हेल्प गर्छु, दिजुले धेरै जस्तो गरिदिइसक्यो। अनि त्यही म मिलाई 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 हाल्छु, त्यही नै हो। अनि ऊ त्यहाँ भातभट्टी हेर्नु न, अस्तिको आन्दोलनमा पुरै यस्तो भरे चाहिँ मैले टिकटकहरूमा त्यो अनलाइनहरूमा देख्न त देखेको थिएँ, रियल्ली चाहिँ देखेको थिइनँ, म आएको पनि थिइनँ। अनि बल्ल आज चाहिँ देखेको मैले। अनि यहाँको फ्लोरभन्दा यहाँ माथिबाट राम्रो देखिन्थ्यो होला, तर म माथि गइनँ। ए म चाहिँ भुजासुजा खाइसकेँ। अनि सबैलाई फेरि पनि ह्याप्पी दसैँ। गाउँ जानुभयो होला, मामा घर जानुभयो होला। मैले भ्लग गर्ने सोच्न त सोचेको थिइनँ। अनि यसो सोचेँ फेरि धेरैले दसैँमा भ्लग पनि चाहियो चाहियो भन्नुभएको थियो। अनि धेरैले भ्लग चाहियो भ्लग चाहियो भन्ने थियो। अनि बिहान पनि म बाटोमा हिँड्ने बेला नि भ्लग खै भ्लग खै भ्लग गराउनु पऱ्यो भन्ने थियो। अनि त्यही भएर गराएको। अनि मेनली त हाम्रो आन्टीहरू, वर्षाको मम्मीले नि भ्लग हाल्दै गर ल भन्नुभएको थियो। अनि आउँछ आन्टी भ्लग, तर कहिले आउँछ चाहिँ थाहा छैन। यो भ्लग चाहिँ टिकाको दिनको है, 16 गतेको दिनको हो। अब बुझेर हेरिदिनु होला। मैले आजै हाल्न पनि सक्छु, जहिले हाल्न पनि सक्छु, मलाई थाहा छैन। तर यो भ्लग चाहिँ 16 गतेको हो। ल त्यही नै हो। मलाई भित्र अलिक अनकम्फर्टेबल भन्दा पनि अलिक नर्भस फिल भयो कि भित्र चाहिँ। बुवाहरू ड्रिङ्क गर्छ, मुवाहरू खाना खाइसक्यो, अनि अलि लाज लाग्यो मलाई, त्यही भएर एकछिन यहाँ बाहिर आएर भ्लग गरेको। अघि नैको क्लिपहरू चाहिँ योभन्दा अगाडि हालिदिन्छु म, योभन्दा अगाडि हाल्छु या पछाडि हाल्छु। त्यो अघि भिडियो गरेको, सिनेमेटिक खिचेको, फोटोसोटो सब मिलाएर हाल्नु पऱ्यो। त्यही नै हो, त्यही नै हो। 2 मिनट बोलेछ, 2 मिनट। ल एकछिनपछि भेट्नुपर्छ, अहिले के हुन्छ। बुवाहरू त्यहाँ बसिन्छ, मुवाहरू, भाउजू। लाज लाग्यो मलाई। ठुलो मुवा। त्यही नै हो। अब एकछिनपछि भेटौँ, मलाई लाज लाग्यो, त्यो चर्को नबोलाउँ। हामी विकास दाजी। ल एकछिनपछि भेटौँ है, अलि लाज लाग्यो मलाई। ल अहिले चाहिँ हाम्रो भ्लगमा माइलो बुवा बोल्ने अरे।
कता मैले बोल्ने उता कालो बुवाले बोल्ने हो कि?
माइलो बुवा होइन, हजुरले हो कि पहिला पालै पालो बोल्छु।
ल तेरो च्यानल के के अरे च्यानल?
दिपु भ्लग्स।
दिपु भ्लग्स। सबैलाई नमस्कार।
अनि
रक्सी राखेको क्या। अनि हामीले आज कति रक्सी अरे?
11,200।
11,200को रक्सी अरे।
ए त्यो पुरै भयो बुवा, यताको हिसाबले भन्ने होइन, यताको यहाँ यसरी देखान ल, फेरि धुम्रपान
ल ब्ल्याक लेबल हाम्रो
ब्ल्याक लेबल 11,200को यो होइन,
21,000 हो।
21,200को ब्ल्याक लेबल।
ए 21,200को रक्सी खाएर भ्यायो फेरि तिनजना चारजनाले, फेरि बुढोले त खाएको होइन है, तिनजनाले खाइयो। छोराले भिडियो बनाएको छ।
ब्ल्याक लेबल खाएर हाम्रो बुवा झ्याप।
झ्याप भयो है, त्यसो नभन्न लाज हुन्छ।
इली
झ्याप झ्याप नभन्, उता उता देखा त्यसो
त्यही त भइसक्यो हजुर। अनि ल होइन हजुर बोल्ने हो कि अझै बोल्न सक्छ छैन?
भयो, ठिकै छ।
ठिक छ। ठुलबुवा ठुलबुवा हाई भन्दैछु,
तेरो होइन है।
यहाँ पनि हो कि बुवाको यो पनि खाइसक्यो।
हेलो भन्दैछ ल।
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ। खै ह्याप्पी दसैँ भन्नु बिर्सेछ।
मैले
ह्याप्पी दसैँ।
ल चेस पनि गरिदिएछ न। चेस कालु बुवा केही भन्दैछ मेरो भ्लगमा, केही भन्दैछ न मेरो भ्लगमा।
हेलो, who are you? Who are you त नि?
Happy Dashain, Happy Dashain
Who are you भनिहाल्छ। Happy Dashain, all of you.
दाजु।
भन् मैले के भनौँ भन् त?
के दुई चार शब्द राखिदिन्छ न
लाइक गरिदिनु, सब्सक्राइब
दुई चार शब्द।
भ्लगमा हजुर।
यो भिडियो पोस्ट गरिस् भने ऊ त्यसलाई चाहिँ नाम मेटाएर चाहिँ गर है। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। ए धुम्रपान भन्न आयो फेरि मद्यपान।
यो हटाउँछु म, यो ब्लग गर्दिनँ।
त्यसलाई ब्लर गरेर त्यो मेसेज चाहिँ लेख्नै पर्छ है फेरि, नत्र तेरो च्यानल ब्लक हुन्छ फेरि है।
हजुर हस् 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 बाई बाई गरिदिन्छु। अहिले चाहिँ म माथिको फ्लोरमा आएको छु भनौँ न। अनि आजको भ्लग चाहिँ के भयो यो भ्लग भन्दा नि दसैँ स्पेसल टाइपको भयो। अनि मैले अघि तलको फ्लोरबाट देखाएको थिएँ नि त भाटभटेनी, अनि माथिको फ्लोरबाट हेर्नु न यस्तो जलेर रहेछ क्या। मैले अनलाइनहरूमा सोसियल मिडियाहरूमा देख्न त देखेको थिएँ, तर रियलमा देखेको थिइनँ। आज हेर्दा त यस्तो ध्वस्तै भयो रहेछ, त्यही भन्न आएको। अनि तल त मलाई अलि लाज लाग्यो क्या बोल्नै, त्यही भएर। अरू त के भन्ने हो र है। अब घर केटाहरूले फोन हानेर कता हो कतिखेर आउने हो भनिसक्यो। यता फेरि घर जाने कतिखेर कतिखेर थाहा पनि छैन। यता पनि रमाइलो भइरहेको छ। अनि आज चाहिँ थापा म क्यान्डी भएर झन्डा पोट चाहिँ खेलाउने भनेको भन्न त। अब कति बज्छ टाइम, कति भयो टाइम 1 बजेर 45 मिनट घर रहेछ। अब कतिखेर घर पुगिन्छ त्यो पनि थाहा छैन। त्यही हो, त्यही भन्न आएको म। माथिको फ्लोर चाहिँ अब तल जान्छु, त्यही हो। तल गयो भने चाहिँ म बोल्न सक्दिनँ, मलाई लाज लाउँछ मान्छे मान्छे हुनुहुन्छ। ल त्यही हो, अलि पछि भेट्नुपर्छ। ल अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि मैले कस्तो पागल जस्तो दिनभरि भ्लग गराउनै बिर्सिरहेको कि। अनि घरबाट हिँडेको चाहिँ गराएको थिएँ, अनि यहाँ आएर गराउन पनि लाज लाग्यो, के के भयो के के भयो। भिडियोहरू चाहिँ गराएको थिएँ, यसरी नर्मली भ्लग गरे जस्तो चाहिँ गरिनँ। भिडियोहरू चाहिँ गराएको थिएँ, भिडियोहरू चाहिँ हाल्छु। अनि भिडियोहरू गराएँ, अनि खाजा खाएँ, खाजा खाएको पनि भिडियो गराइनँ। अनि खाना खाएँ, अनि खाना खाएर त अनि झ्याप्प निन्द्रा लाग्यो कि, डेन्जर निन्द्रा लाग्यो। अनि हिजो अस्ति निको अस्ति अनिदो भयो कि। अनि हिजो राति राति कता कता हिँड्यो हिँड्यो, अस्ति राति राति कता हिँड्यो हिँड्यो, तास खेल्दै हिँड्यो हिँड्यो। अनि डेन्जर निन्द्रा लाग्थ्यो, अनिदो भएको थियो। अनि सुत्दिएको त सुतेको सुतै भएको छु। अनि अघि भर्खर उठेको, अनि अघि भर्खर उठेर अनि फेरि भाउजू र फुवाले टिका लगाइदिइसक्यो। अनि टिका लगाउने बेला चाहिँ उठाइसकेको थियो। अनि टिका लगाएर टिका लाउन चाहिँ उठाइसकेको थियो। अनि टिका लगाएर एकछिन फ्रेस भएँ। टिका लगाएर उठ्ने बेला अहिले कति बज्यो? अघि अहिलेको 25, म कति 4:35तिर उठेको थिएँ। अनि उठेर फ्रेस भएर टिकासिका लगाइदिइसक्यो फुवाले। अनि फेरि के सुत्ने निन्द्रा लाग्थ्यो, फेरि के सुत्ने भनेर सुतिनँ। अनि तास खेल्ने भन्छ थियो, तासमा फेरि हारियो। हिजो नि हारियो, अस्ति नि हारियो, आमा हारेको हारै। अब हिजो 600, अस्ति 1300, निको अस्ति 1000। आमा त्यो काउन्टै नगरौँ। फर्स्ट दिनमा यो तास खेल्न स्टार्ट गरेको फर्स्ट दिनदेखि चाहिँ मैले कति 3000, 2500 3000 जितेको थिएँ। त्यसपछि हारेको हारै। दसैँमा दशा टाइपकै भयो मलाई, त्यही नै हो। अब हामी 2 मिनट बोलेछु, बाटो नि आयो, मलाई लाज लाग्यो। अब एकछिन पछि भेट्नुपर्छ। दिन्छ हेरेर दाइले के हेरेछ दाइ, दिन्छ हेरेर ठिक छ। म चाहिँ आजकल लाज साज लाउन्न कि, जसले हेऱ्यो भने पहिला चाहिँ डेन्जर लाज लाउँथ्यो। त्यही हो, मुवा बुवा चाहिँ गइसक्यो बँदेललाई र बाख्रालाई खानासाना हाल्नु पऱ्यो भनेर। त्यही हो, अब हामी जाने। अब आजको लागि चाहिँ यति नै। Thank you for watching. त्यही हो, फेरि पनि विजय दशमीको शुभकामना, एकदम ह्याप्पी दसैँ। ल आजको लागि चाहिँ यति नै, ह्याप्पी दसैँ फेरि पनि। Thank you for watching, keep loving.